हामी साधारणतया समृद्धि भन्नाले धन, पैसा या सम्पत्ति मात्रै भन्ने बुझ्छौँ। समृद्धि शब्दको अर्थ हामीले अत्यन्तै साँघुरो बनायौँ, सङ्कुचित बनायौँ। तर अध्यात्मले समृद्धिलाई एउटा विशाल आँखाले हेर्छ। जीवनमा जे जे चाहिन्छन्, जुन कुराहरू अनिवार्य हुन्छन्, ती सबैलाई समृद्धि भनिन्छ। र जुन भएमा जीवन अत्यन्तै विकसित हुन सक्छ र मनुष्यको रूपमा मेरो जन्म सार्थक हुन सक्छ, ती सबैलाई मिलाएर समृद्धि भनिन्छ। त्यसकारणले अध्यात्ममा समृद्धि अत्यन्तै बृहद अवधारणा हो। यसमा मात्र भौतिक सम्पत्ति, धन, पैसा, गरगहना इत्यादि मात्रै पर्दैन। आज हामी हेर्नेछौँ कि समृद्धिलाई अध्यात्मले गहिरोसँग कसरी बुझ्दछ, समृद्धिका विभिन्न आयामहरू के के हुन्छन्। समृद्धि बुझ्नको लागि हामीले लक्ष्मी शब्द बुझ्नुपर्छ। ऋषिहरू भन्छन् नि कि नारायण शब्द उच्चारण गर्नुभन्दा पहिले लक्ष्मी शब्द उच्चारण गर। लक्ष्मी अनि बल्ल नारायण, लक्ष्मी नारायण। त मेरो जीवनमा लक्ष्मी के हो, समृद्धि के हो? जुन विषयलाई अध्यात्मले लक्ष्मी भन्दछ, त्यही विषयलाई हिजो आज समृद्धि भनिन्छ। त के हुन् लक्ष्मी? किन यति महत्त्वपूर्ण भइन् कि नारायण भन्दा पनि पहिले लक्ष्मीको नाम आयो? के भयो जीवनमा भने मेरो जीवनमा लक्ष्मीको विकास भएको मानिनेछ। त्यसैलाई समृद्धि भनिन्छ। समृद्धि मेरो जीवनमा आयो भने म जीवनको मूल लक्ष्यको नजिक नजिक हुन थाल्छु। नारायण भनेको के हो? जीवनको मूल लक्ष्य हो। नारायण भनेको कुनै व्यक्ति होइन। नारायण भनेको आफूभित्रको विराटता हो। यहाँ ठुलो घर, ठुलो गाडी, ठुला ठुला सडकहरू त हामी बनाउन चाहन्छौँ, तर ठुलो घर, ठुलो गाडी र ठुला सडक भन्दा पनि महत्त्वपूर्ण व्यक्तिभित्रबाट ठुलो, व्यक्तिभित्रबाट विराट बन्नुपर्छ। र यही हो समृद्धिको अवधारणा, लक्ष्मीको अवधारणा। कसरी ठुलो बन्ने? व्यक्तिभित्रको अनुभव। बाहिरका सम्पत्तिले हामीलाई के दिन्छ? अनुभव दिन्छ। सम्पत्तिले अरू हामीलाई केही पनि दिँदैन। त्यो सम्पत्ति हामी भित्र लिएर जान सक्दैनौँ, छातीभित्र लैजान सक्दैनौँ। सब सम्पत्तिलाई हामीले आँखाभित्र लगेर सजाउन सक्दैनौँ। अझ कति सम्पत्ति त घरभित्र लान पनि सकिँदैन। जीवनभित्र लान सकिने सम्पत्ति बाहिरबाट आर्जन गर्न सकिँदैन, ती सबै जीवनभित्रै हुन्छन्। त बाहिरबाट सम्पत्ति हामी किन आर्जन गर्छौँ, समृद्धि किन आर्जन गर्छौँ भने त्यो समृद्धि वा त्यो सम्पत्ति भएमा हाम्रो जीवनको अनुभव फरक हुनेछ। एउटा फरक अनुभवको लागि हामी जम्मै मेहनत गर्छौँ। त लक्ष्मी भन्नाले मेरो बाहिरबाट विकसित हुने व्यक्तित्व भन्ने बुझिन्छ। एउटा व्यक्तिमा कति प्रकारका व्यक्तित्व हुन्छन् त? 8 प्रकारका व्यक्तित्व हुन सक्छन्। व्यक्तित्वका 8 आयाम हुन्छन्, त्यसकारणले अष्टलक्ष्मी भनिन्छ। 8वटा लक्ष्मीहरू। लक्ष्मी भनेको व्यक्तित्व हो, लक्ष्मी भनेको समृद्धि हो। लक्ष्मी भनेको कुनै एउटी महिलाको नाम वा स्त्रीको नाम वा एउटी देवीको नाम मात्रै होइन। यी त जगतजननी हुन्। जगतजननी यानि जुन कुरो सबैलाई चाहिन्छ, हाम्रो स्रोत हुन् जो। र यिनी लक्ष्मी नै हाम्रो जीवनमा 8वटा आयाममा आउँछिन्। र यही 8वटै आयामको विकासलाई हामी ऐश्वर्यवान हुनु वा समृद्ध हुनु भन्दछौँ। र अर्थशास्त्रले लिने विकासको परिभाषा, राजनीतिशास्त्रले लिने, समाजशास्त्रले लिने कुनै पनि परिभाषाभन्दा लक्ष्मी शब्दको अर्थ विराट, फराकिलो र बहुआयामिक छ। बाहिर जन्मिएका कुनै पनि शब्द लक्ष्मी शब्दको दाँजोमा कहीँ पनि पुग्दैनन्। त्यसकारणले लक्ष्मीका 8वटा आयामहरू, महालक्ष्मीका 8वटा आयामहरू हामी हेरौँ, जुन आयामहरू हाम्रो जीवनमा विकसित हुनुपर्छ। सबभन्दा पहिलो के हो? आदि लक्ष्मी। आदि लक्ष्मी भनेको के हो?
जुन कुरा म भित्र हुनुपर्छ र अनिवार्य छ, पहिलो हो स्वास्थ्य, दोस्रो हो प्रसन्नता अथवा खुसी र तेस्रो हो शान्ति। यी तीनवटालाई मिलाएर आदि लक्ष्मी भनिन्छ। म स्वस्थ छु कि छैन, म प्रसन्न छ कि छैन र म शान्त छ कि छैन, यदि यी तीनवटा आयाममा म सफल भएँ भने ममा आदि लक्ष्मी छन्। जो व्यक्ति स्वस्थ छैन, प्रसन्न छैन र शान्त छैन, उसले बाहिरको समृद्धि कसरी निर्माण गर्न सक्छ र समृद्धिको उपभोग पनि कसरी गर्न सक्छ? उसलाई के काम लाग्छ? स्वास्थ्य छैन भने जीवनको कुनै पनि अनुभव गहिरो हुँदैन। त्यसकारणले अध्यात्मले स्वास्थ्यलाई त्यति ठुलो धन मान्छ कि सबैभन्दा पहिलो लक्ष्मीको कोटीमा राख्छ, आदि लक्ष्मी। त्यसपछि आदि लक्ष्मीपछि अनि बल्ल दोस्रोमा धनलक्ष्मी। धन लक्ष्मी जीवनमा आउनुपर्छ। मेरो जीवनले धनलक्ष्मीको अनुभव पनि गर्नुपर्छ, तर त्योभन्दा पहिले आदि लक्ष्मीको अनुभव गर्नुपर्छ अनि बल्ल धनलक्ष्मीको अनुभव गर्न सक्ने म बन्छु। मैले जति पनि धन आर्जन गर्न सक्छु बाहिरबाट, यी सबै धनलक्ष्मी हुन्। धनको एउटै प्रयोजन छ, हाम्रो अनुभवलाई सुन्दर बनाउँछ धनले, अरू कुनै प्रयोजन छैन। धनको प्रयोजन अनुभवसँग छ। त्यसकारणले धनलाई मैले सङ्ग्रह गरेर मात्रै राखेँ, अनुभवको विषय बनाइनँ भने यो धन मलाई काम लाग्दैन। साधारणतया त व्यक्ति धनको गोठालो हुन्छ। धन नभइन्जेलसम्म धन छैन भन्ने हुन्छ। धन आर्जन गर्न थालेको दिन व्यक्तिले धनको उपयोग गर्दैन, धनबाट कुनै पनि अनुभव लिँदैन, व्यक्ति धनको गोठालो हुन्छ। त लक्ष्मीको अर्थ पुरा भएन। लक्ष्मीको अर्थ अनुभव हुन्छ। त्यसकारणले मैले धन सृजना गरौँ र धन हुँदाखेरि मेरो जीवनमा के के अनुभवहरू हुन सक्छन् ती अनुभवहरू लिउँ। किनभने व्यक्ति बाहिर बस्दैन के, म चाहिँ म आफूभित्र बस्छु, जहाँ धन पनि पुग्दैन, जहाँ कुनै पनि सम्पत्ति पुग्दैन, कुनै सम्बन्ध पुग्दैन, त्यहाँभित्र हरेक व्यक्ति आफ्नो हृदयमा बस्छ। त्यो हृदयसम्म त मात्र अनुभव पुग्दछ, अरू केही पनि पुग्दैन। त्यसकारणले मैले धन मात्र सञ्चय गरेर राखेँ, धनलाई मैले विकसित हुने बाटोमा लगिनँ, अनुभवको बाटोमा लगिनँ भने धनलक्ष्मीको शर्त पुरा हुँदैन। मेरो जीवनमा एउटा व्यक्तित्वको विकास हुँदैन। धनी भइकन पनि धनलक्ष्मी हुँदैन। त्यसकारणले धनी बन्नु र धनलक्ष्मीको अनुभव हुनु छुट्टै छुट्टै विषयहरू हुन्। धेरै मानिसहरूलाई धन आर्जन गर्न त आउँछ, तर धनलक्ष्मीको अनुभव भने जीवनमा आउँदैन। एउटा स्वतन्त्रता दिन्छ धनले। हिजो अस्ति मसँग धन थिएन, मसँग सवारी साधन थिएन, म चाहिँ बाहिरको मौसमको प्रतिकूलतालाई झेल्नु पर्थ्यो, चिसो तातोले पनि मलाई सताउँथ्यो। यी जम्मै कुराबाट स्वतन्त्रता दिन्छ। मसँग धन छ, सवारी साधन हुन्छ, अथवा म सवारी साधनको प्रयोग गरेर कहीँ पनि पुग्छु। धन के हो? स्वतन्त्रता हो। धनले दिने कुरा स्वतन्त्रता हो र त्यो स्वतन्त्रता भित्री अनुभव हो, बाहिर केही पनि अनुभव हुँदैन स्वतन्त्रताको। मैले चाहेको कुरा खर्च गर्न सक्छु, चाहेको कुरामा खान सक्छु, चाहेको कुरामा लगाउन सक्छु, चाहेको ठाउँमा म पुग्न सक्छु, चाहेको व्यक्तिसँग म सङ्गत गर्न सक्छु, चाहेको सङ्गीत सुन्न सक्छु। त्यसकारणले धन काम लाग्छ। धनलक्ष्मीलाई आधुनिक परिभाषामा भन्ने हो भने स्वतन्त्रता लक्ष्मी भन्ने हुन्छ। धनले दिने आत्यन्तिक अनुभव भनेको स्वतन्त्रताको अनुभव हो। त्यसकारणले ऋषिहरूले भन्छन् कि धनलक्ष्मीको अनुभव तिम्रो जीवनमा चाहिन्छ। यो दोस्रो। तेस्रोमा छ धान्य लक्ष्मी। धनलक्ष्मी मात्रै भएर पुग्दैन। धान्य भनेको के हो? एक त अन्नहरू। मसँग धन छ तर किन्ने अन्न कहीँ पनि छैन भने त्यो धन मैले के गर्छु? धन खान मिल्दैन। मसँग जति किलो सुन भए पनि सुन खान मिल्दैन, जति बन्डल नोट भए पनि, ब्याङ्क ब्यालेन्स भए पनि खान मिल्दैन।
अनुभवमा चाहिँ धान्य मात्रै आउँछ। त धान्य शब्दका दुईटा अर्थ हुन्छन् अध्यात्ममा। एउटा हुन्छ भोजन किन्ने क्षमता र अर्को हुन्छ भोजन गर्न सक्ने र पचाउने क्षमता। दुईटै चाहिन्छ धान्यमा। मसँग भोजन किन्ने क्षमता छ तर पचाउने क्षमता छैन भने त्यो धन के काम? पचाउने क्षमता पनि चाहिन्छ। त्यसकारणले अत्यन्तै विकसित समृद्धि त्यो हो जहाँ व्यक्तिले चाहेको अन्न छ, भोजन बाहिर उपलब्ध छ, व्यक्तिसँग किन्ने क्षमता छ। धनलक्ष्मीले किन्ने क्षमता त दिन्छन्, तर धान्य लक्ष्मीले पचाउने क्षमता पनि दिन्छन्। मसँग त्यो भोजनलाई पचाउने क्षमता छ कि छैन? नपचाइकन अनुभव नै आउँदैन भोजनको। एक त उपयोग गर्नुपर्छ, दोस्रो भोजनलाई पचाउनुपर्छ, अनि बल्ल अनुभव आउँछ। यो हो धान्य लक्ष्मीको अनुभव। धान्य लक्ष्मी पछि के छ? गजलक्ष्मी। गजलक्ष्मी भनेको के हो? हात्ती रे। हात्ती शब्दका धेरै अर्थ हुन्छन्, गज शब्दका धेरै अर्थ हुन्छन्। साधारणतया दुईटा अर्थ अध्यात्ममा अत्यन्तै प्रचलित छन्। कुनै हात्ती मसँग हुनुपर्छ भन्ने होइन। पहिलो कुरा त गज शब्दको अर्थ हुन्छ बल। मसँग बल पनि चाहिन्छ जीवनमा। गहिरोमा आत्मबल चाहिन्छ, शरीरको बल पनि चाहिन्छ। एउटा हुन्छ गज शब्दको अर्थ बल, र दोस्रो हुन्छ गज शब्दको अर्थ म एक्लै छु कि मलाई मनपर्ने जनावरहरू पनि बाहिर छन्। मान्नुहोस् कि म धनले म भरिएको छु, धान्यले पनि भरिएको छु, तर मेरो घरको वरिपरि कुनै पन्छीहरू कराउन छोडे, मेरो गाउँ मेरो सहरमा कुनै पनि पशुहरू छैनन्, अरू प्राणी छैनन्, वनस्पति छैन भने म कति दिन जीवन बाँचौँला? अब धन मैले के गरौँला? धन प्यारो छ, समृद्धि प्यारो छ, किनभने हामीसँग अरू प्राणीहरू पनि छन्, वनस्पति पनि छन् र भित्र बल पनि छ, आत्मबल छ, शरीरको बल छ। यी सबै कुरालाई अध्यात्मले गजलक्ष्मी भन्दछ। त गजलक्ष्मी मेरो जीवनमा छन् कि छैनन्? गजलक्ष्मी पछि अर्की लक्ष्मीको नाम हो सन्तान लक्ष्मी। जसरी गजलक्ष्मी शब्दको परिभाषा अत्यन्तै बृहत छ र प्रत्येकको जीवनमा यो अनुभव चाहिन्छ, त्यस्तै गरी सन्तान लक्ष्मीको परिभाषा पनि अत्यन्तै विराट छ र प्रत्येक व्यक्तिको जीवनमा यो अनुभव चाहिन्छ। यो अनुभव नभइकन व्यक्ति विकसित हुन सक्दैन। व्यक्तिले आफूलाई अधुरो अनुभव गर्छ। त सन्तान लक्ष्मीको अर्थ के हुन्छ? एक त मेरो आफ्नो परिवार होस्, त्यसलाई सन्तान भनिन्छ। र त्यो मात्रै नभएर अरूसँग सम्बन्ध राख्ने क्षमतालाई सन्तान लक्ष्मी भनिन्छ। मसँग परिवार त छ, तर परिवारका सबै व्यक्तिहरू मसँग रिसाएका छन्, परिवारसँग मेरो राम्रो सम्बन्ध छैन भने त्यो परिवार मैले के गर्ने? सन्तान लक्ष्मीले मभित्रको क्षमतालाई जनाउँछ। यसो त लक्ष्मी भनेको क्षमता नै हो, मभित्रको अङ्ग्रेजीमा भन्ने भने कपासिटी हो, मभित्रको क्षमता हो। सो सन्तान लक्ष्मी मसँग छन् भने एक त परिवार हुन्छ, साथीभाइ हुन्छन्, नातागोता हुन्छन्, इष्टमित्र हुन्छन्, जोसँग हुनु, जोसँग बस्नु, जसका कुरा सुन्नु, जसलाई देख्नु, जसलाई भेट्नु आफैमा आनन्द हो, जोसँग रहनु आफैमा आनन्द हो। एक त यी सबै मेरो जीवनमा हुन्छन् र अर्को कुरा मेरा सम्बन्धहरू ठिक ठाउँमा हुन्छन्। मेरा सम्बन्ध ठिक ठाउँमा भएनन् भने म कहिले पनि जीवनमा केही गर्न सक्ने अनुभव नै गर्दैन। व्यक्ति अत्यन्तै दुखी, गरिब अनुभव गर्छ, विपन्न अनुभव गर्छ यदि सम्बन्ध ठिक ठाउँमा छैनन् भने। सम्बन्ध जीवनको अत्यन्तै ठुलो बल हो। त्यही भएर ऋषिहरूले लक्ष्मी भन्ने बित्तिकै धन मात्रै भन्नुहुन्न, सम्बन्ध पनि पर्छ। ल हेर्नुहोस्, समृद्धिमा मेरा सम्बन्ध पनि पर्छ। परिवारसँग मेरो सम्बन्ध कस्तो छ? ठिक छ त मेरी लक्ष्मी खुसी छ। साथीभाइहरूसँग सम्बन्ध कस्तो छ? समाजमा मेरो सम्बन्ध कस्तो छ? लक्ष्मी शब्दभित्र अन्तर्निहित अर्को एउटा अर्थ छ कि म सबैलाई दिन सिकौँ। मेरो माग्ने बानी छ, यसले दिएन, यसले यो गरेन भन्ने बानी छ भने मेरो जीवनमा लक्ष्मीको विकास कहिले पनि हुँदैन। त्यसकारणले सन्तान लक्ष्मी शब्द बडो जानेर राखे, किनभने बुवा आमाले सन्तानलाई दिन चाहन्छन्। सम्बन्धलाई म केही दिन्छु कि दिन्न, मसँग सेवाभाव छ कि छैन, मसँग दानको वृत्ति छ कि छैन, मसँग बाँडेर खाने दिने आदत छ कि छैन, म खालि लिएर खाने छु भने म लेवता हुँ, दिएर खान जान्दछु भने म देवता हुँ। त देवता बन्ने मसँग आदत छ कि छैन, यो सन्तान लक्ष्मीको आदत हो। त सन्तान लक्ष्मी अरू लक्ष्मी जस्तै अत्यन्तै विकसित रूप हो जीवनको। सन्तान लक्ष्मीपछि कुन लक्ष्मी आउँछिन्? विद्या लक्ष्मी, पाँचौँ लक्ष्मी, छैटौँ लक्ष्मी विद्या लक्ष्मी। विद्या लक्ष्मी भनेको के हो? सामान्य पुस्तकको ज्ञान मात्रै होइन। मलाई म आफू को हुँ, मेरो जीवन के हो यो पनि थाहा छ र बाहिरको संसारको बारेमा नि मलाई राम्रोसँग थाहा छ। यो ज्ञान, मेरा इन्द्रियहरू खुला छन्, मेरा आँखा र कान खुला छन्, म सबै कुरो देखिरहेको छु, बुझिरहेको छु र म ज्ञानले भरिपूर्ण छु भन्ने हो। विद्या जसको जीवनमा छ त्यो व्यक्ति अत्यन्तै विनम्र हुन थाल्छ। जो व्यक्तिको जीवनमा विद्या छैन, अरू कुनै धन भए पनि आफूलाई अत्यन्तै गरिब अनुभव गरिरहेको हुन्छ। विद्या नाम गरेकी लक्ष्मी मसँग छन् भने त्यो धनलाई पनि म प्रयोग गर्न जान्ने बन्छु। होइन भने मैले धनको प्रयोग कहाँ गर्ने त? खाना लाउनमा मात्रै प्रयोग गर्ने, यो त अत्यन्तै स्वार्थ भयो। सन्तान लक्ष्मी पनि मेरो जीवनमा आउँदैन। खाना लाउन मात्रै होइन, एउटा नयाँ समाजको निर्माण गर्न, एउटा नयाँ मनुष्यताको निर्माण गर्न मैले मेरो धनलाई निरन्तर लगानी गर्नुपर्छ। बहुजन हिताय बहुजन सुखाय मैले धनको लगानी गर्न सक्नुपर्छ। यो विद्या लक्ष्मी भनिन्छ यसलाई। धनसँगै जिम्मेवारी पनि आउँछ। मसँग धन छ भने धनको जिम्मेवारी पनि आउँछ, किनभने धन समाजको हो, धन व्यक्तिको हुँदैन। यो त कानुनी रूपमा तिमीसँग राख भनेर कानुनले दिएको मात्रै हो। अध्यात्मको आँखामा धन सामाजिक हुन्छ जहिले पनि। लक्ष्मी सामाजिक हुन्छन्, सामूहिक हुन्छन्। मसँग धन छ भने मैले आफूले उपयोग गर्ने मात्रै होइन, मैले बाँड्न पनि जान्नुपर्छ। र समाजको हित, उच्चतम हित कसरी हुन्छ त्यो जान्नु पनि विद्या लक्ष्मी हो। यो ज्ञानको एउटा महत्त्वपूर्ण अङ्ग हो। विद्या लक्ष्मीपछि अर्की लक्ष्मीको नाम हो वीर लक्ष्मी। हेर्नुहोस् त कति महत्त्वपूर्ण छन् यी आयामहरू, लक्ष्मीका अलग अलग आयामहरू। वीर लक्ष्मी शब्दको अर्थ के हो? भित्रको एउटा वीरता, म यो काम गरी छाड्छु भन्ने सोच, यहाँबाट वीर लक्ष्मी जन्मिन्छ। जीवनमा जति चाहिन्छ त्यति आँट, त्यति जोस, त्यति जोखिम लिने क्षमता म परिचालन गर्न जान्दछु भने मेरो जीवनमा वीर लक्ष्मी छन्। होइन भने अरू लक्ष्मी त मेरो जीवनमा आए तर मसँग वीर लक्ष्मी छैनन् भने म बडो डराएर, भयभीत भएर, आतङ्कित भएर जीवन बाँच्छु। त यो कुनै समृद्धि त भएन, यो ऐश्वर्य त भएन। वीर लक्ष्मीको अनुभव व्यक्तिको जीवनमा त्यस दिन हुन्छ जुन दिन व्यक्तिले आफ्नो जीवनमा केही गतिलो गर्ने लक्ष्य बनाउन सक्छ र त्यो लक्ष्य पुरा गर्ने त्यो व्यक्तिसँग साहस पनि हुन्छ, त्यो व्यक्तिसँग डरको अभाव पनि हुन्छ, जोखिम लिने क्षमता पनि हुन्छ, त्यो व्यक्तिसँग जोस, जाँगर सबै कुरा हुन्छ। त्यस दिन जीवनमा वीर लक्ष्मी जन्मिन्छन्। त्यो वीर लक्ष्मी अत्यन्तै गहिरो अनुभव हो जीवनको। आठौँ लक्ष्मीको नाम हो विजया लक्ष्मी।
विजया लक्ष्मी भनेको के हो? मैले आँटे ताकेको पुरा गरेँ भन्ने अनुभवलाई विजया लक्ष्मी भनिन्छ। प्रत्येकको जीवनमा केही न केही लक्ष्य त हुन्छ, केही न केही उद्देश्य त हुन्छ। त्यो उद्देश्य मैले पुरा गरेँ भन्ने अनुभव चाहिन्छ। यसलाई अङ्ग्रेजीमा विजया लक्ष्मीलाई सेन्स अफ अचिभमेन्ट भनिन्छ, उपलब्धिको आभास। जीवनमा मैले केही महत्त्वपूर्ण काम गरेँ भन्ने सबैलाई अनुभव चाहिन्छ। यो अनुभव भएन भने व्यक्ति दीनहीन हुन्छ। मैले केही महत्त्वपूर्ण गरेँ भन्ने अनुभव चाहिन्छ। के हो त्यो महत्त्वपूर्ण? मैले के आँटेको थिएँ, के ताकेको थिएँ, के पुरा गरेँ, जीवनमा कुन काम सम्पन्न गरेँ मैले, र मेरो जीवन जहाँ पुग्नुपर्ने भन्ने मैले ठानेको थिएँ, मेरो जीवनमा मैले जुन जुन अनुभवहरू लिनुपर्छ भन्ने ठानेको थिएँ, ती अनुभवहरू मेरो जीवनमा आए कि आएन? त्यसकारणले विजया लक्ष्मीलाई लक्ष्मीको पूर्णाहुति भनिन्छ। अरू सबै लक्ष्मी मसँग छन् भने बल्ल विजया लक्ष्मी प्रारम्भ हुन्छन्। आदिदेखि लिएर धन, धान्य, गज, सन्तान, विद्या, वीर, यी सातवटा लक्ष्मी भए भने बल्ल आठौँ लक्ष्मीतिरको यात्रा प्रारम्भ हुन्छ। अनि बल्ल व्यक्तिले जीवनमा केही महत्त्वपूर्ण काम गर्न सक्छ, केही महत्त्वपूर्ण परियोजना, महत्त्वपूर्ण विचार जीवनमा प्रारम्भ हुन्छ। हेरौँ त हामी पुराना पुराना मन्दिरहरू दर्जनौँ वर्ष लगाएर बनाइएका छन्। आधुनिक निर्माणहरू पनि व्यक्तिहरूले आफ्ना जीवनका बहुमूल्य दिनहरू खर्च गरेर, पुरै जवानी खर्च गरेर, पुरै युवावस्था खर्च गरेर केही महत्त्वपूर्ण कुरा निर्माण गरेको हुन्छ। यो के को लागि निर्माण गरेको छ त? विजया लक्ष्मीको अनुभवको लागि। निर्माण त बाहिर छुट्छ। मैले कुनै मन्दिर बनाएँ, मैले कुनै ठुलो परियोजना सम्पन्न गरेँ, अरबौँ रुपियाँको परियोजना सम्पन्न गरेँ भने पनि त्यो परियोजना त बाहिर रहन्छ, मभित्र त केही पनि जाँदैन। मभित्र विजया लक्ष्मी मात्रै रहन्छ। मैले विजय हासिल गरेँ है भन्ने अनुभव रहन्छ। व्यक्तिले केही पनि लैजाँदैन, अनुभव बाहेक व्यक्तिसँग केही पनि जान्न। किनभने अघि हामीले भने चाहिँ व्यक्ति आफूभित्र बस्छ, जहाँ बाहिरका कुनै पनि कुरा कहिले पनि जाँदैन। व्यक्ति त त्यो ठाउँमा बस्छ जहाँ भोजन पनि जाँदैन। भोजन त पेटमा जान्छ, हृदयमा त केही पनि जाँदैन। हृदयमा जाने भनेको अनुभव मात्रै हो। त्यसकारणले जीवनका गहिरा अनुभवहरूलाई लक्ष्मी भनिन्छ। हामीले समृद्धि शब्दको अर्थ अत्यन्तै विराट र फराकिलो तवरले लगाउनुपर्छ र यसको अर्थ लक्ष्मी नै हो। यी आठवटा लक्ष्मीहरू हाम्रो जीवनमा भएन भने, यी आठवटा लक्ष्मीहरूको अनुभव मेरो जीवनमा भएन भने म अत्यन्तै कमजोर अनुभव गर्छु र जीवन बाँच्नुको सार्थकता रहँदैन। मैले केही गरेँ भन्ने पनि हुँदैन, मैले केही गतिलो गरेँ भन्ने अनुभव पनि हुँदैन। त एक एक विषयलाई सम्झिएर मेरो जीवनमा कुन व्यक्तित्व आयो त, कुन लक्ष्मी मेरो जीवनमा आएन अहिलेसम्म, कुन लक्ष्मी मेरो जीवनमा आउन बाँकी छ। अब यो बसेर मैले लक्ष्मी स्तोत्र मात्रै पाठ गरेँ भने केही हुनेवाला छैन। ठिक छ, आफ्नो मनमा एकाग्रता जन्माउनु छ, लक्ष्मी स्तोत्र पनि पाठ गर्नुपर्छ, तर त्यति मात्रैले पुग्दैन। यी अलग अलग आठवटा आयामहरूलाई जीवनमा उतार्न सिक्नुपर्छ, अनि बल्ल जीवनमा अत्यन्तै गहिरोसँग लक्ष्मीको अनुभव आउँछ। लक्ष्मीको अनुभव आएपछि बल्ल नारायणको अनुभव आउन थाल्छ। त्यसकारणले ऋषिहरूले पहिले लक्ष्मी शब्द उच्चार गरे अनि बल्ल नारायण शब्द उच्चार गरे।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।